आज 24औं वर्षमा प्रवेश गर्दैछ। हामी 24 वर्ष अगाडि जनयुद्धमा लागेको हिजै जस्तो लाग्छ, तर आज 23 वर्ष पुरा भएर 24 वर्ष पुगिसकेको रहेछ। हाम्रा थुप्रै साथीहरूले बलिदानी दिनुभयो, 12-13 हजार कमरेडहरूले बलिदान दिनुभयो र थुप्रै जनताले यो जनयुद्धलाई उठाउनुको लागि ठुलो सहयोग गर्नुभयो। कतिपय जनताहरू आफै पनि जनयुद्धलाई सहयोग गरे बापत शहीद हुनुभएको छ। र जनयुद्ध सुरु गर्दाखेरि हामीले यो देश अर्ध सामन्ती अर्ध औपनिवेशिक देश हो र यो देशमा साथै देश र जनताको मुक्तिको लागि नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नुपर्छ भनेर जनयुद्धको बाटोबाट अगाडि बढौँ भनेर हामीले उपत्यकामा युद्धका चित्रहरू भएका, बन्दुक बोकेका योद्धाहरू, लाल झन्डा बोकेका योद्धाहरूको हामीले पोस्टर टाँस्ने गरेका थियौँ। र उपत्यकामा बहुराष्ट्रिय निगममाथि पनि हामीले पेट्रोल बम प्रहार गरेर त्यो दिन जनयुद्धको सुरुवात गरेका थियौँ। त्यसैभरि हेर्दाखेरि रोल्पा, रुकुम र सिन्धुलीका चौकीहरूमाथि आक्रमण गरेर हामी जनयुद्धको सुरुवात गरेका थियौँ। र त्यतिखेर हामीले के सपना बोकेका थियौँ भन्दाखेरि यो देशमा नयाँ जनवादी क्रान्ति हाम्रै पार्टी नेतृत्वमा तत्कालीन नेकपा माओवादीबाटै यो जनवादी क्रान्ति सम्पन्न गर्नेछ भनेर हामीले बुझेका थियौँ। र त्यतिखेर पार्टीको केन्द्रीय समितिले जनयुद्ध सुरु हुनु अगाडि एउटा प्रतिबद्धता पत्र पनि त्यहाँ निकालेको थियो र त्यो प्रतिबद्धता पत्रमा सबै केन्द्रीय सदस्य साथीहरूले त्यतिखेर हस्ताक्षर पनि गर्नुभएको थियो कि यो नेपालमा जनवादी क्रान्ति सम्पन्न नहुँदासम्म हतियार झुकाउने छैन, हाम्रो झन्डा झुकाउने छैन भनेर त्यतिखेर सबैले हस्ताक्षर पनि गर्नुभएको थियो। तर विडम्बना तपाईँ हामी देखिरहेका छौँ, त्यतिखेर जनयुद्धको नेतृत्व गर्ने प्रचण्ड आज कहाँ हुनुहुन्छ? उहाँ आज एमाले प्रवेश गर्नुभएको छ र एउटा डबल नेकपा बनाएर उहाँ सत्ताधारी पार्टीको रूपमा अहिले हुनुहुन्छ। हामीले नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नुपर्छ, यो देशमा सङ्घीय जनगणतन्त्रको संविधान लेखिनुपर्छ भनेर हामीले भनेका थियौँ। तर आज 2072 सालमा जुन संविधान बनेको छ त्यो लोकतान्त्रिक संविधान, त्यो लोकतान्त्रिक गणतान्त्रिक संविधान हो र त्यो वास्तवमा हामीले भन्दै आएको त्यो भनेको वास्तवमा बिहारी गणतन्त्र हो। हामीले बिहारी गणतन्त्र चाहेका थिएनौँ, हामीले सङ्घीय जनगणतन्त्र चाहेका थियौँ। नेपालमा जनवादी क्रान्ति सम्पन्न हुनुपर्छ र यो देशमा राष्ट्रिय पुँजीपतिसम्मलाई हामीले उठाउनुपर्छ र यो देशलाई क्रमशः हामीले समाजवादी रूपान्तरणको दिशामा लानुपर्छ भनेर हामीले नयाँ जनवादी क्रान्तिको लागि भनेर जनयुद्धको सुरुवात गरेको आज 23 वर्ष पुरा भएको छ। आदरणीय जनसमुदायहरू, यो दौरानमा हामीले वास्तवमा कसैले कल्पना नगरेको ढङ्गबाट हामीले जनयुद्धलाई अगाडि बढायौँ। ठुलो त्याग तपस्या र बलिदानी भएको थियो। तपाईँ हामीलाई थाहा छ, यो उपत्यकामा मात्रै सयौँ हाम्रा साथीहरू बेपत्ता हुनुभएको छ। उहाँहरूको स्थिति आज के छ हामीलाई थाहा छैन, उहाँहरू कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन। सायद उहाँहरू अब फर्केर आउनुहुन्न, यो अवस्थामा हाम्रा साथीहरू छन्। तपाईँ युद्ध मैदानमा थुप्रै थुप्रै हजारौँ साथीहरूले शहादत प्राप्त गर्नुभएको छ। त्यो नयाँ जनवादी क्रान्तिको लागि, यो देशको रूपान्तरणको लागि, नयाँ नेपालको लागि भनेर उहाँहरूले बलिदान गर्नुभएको थियो। तर आज त्यो स्थितिमा छैन। 52 सालमा जनयुद्ध सुरु भयो। तपाईँ 58 सालमा पुग्दाखेरि हामीले रणनीतिक सन्तुलन, रणनीतिक रक्षाबाट रणनैतिक सन्तुलनमा पुग्यो हाम्रो युद्ध भनेर भनेका थियौँ। हामीले यहाँका शाही सेनासँग लड्दैछैनौँ, हामीले अमेरिकी शाही सेनासँग लड्दैछौँ भनेर हामी त्यतिखेर भनेका थियौँ। हामी थुप्रै ब्यारेकहरू, चौकीहरू आक्रमण गरेका थियौँ। मूलत धेरै ठाउँमा हामीले सफलता प्राप्त गऱ्यौँ र केही ठाउँमा हामीले असफलता पनि प्राप्त गऱ्यौँ र ती असफलताबाट सिक्दै हामी अगाडि बढ्दै थियौँ। तर प्रचण्ड, बाबुराम जसलाई हामीले जनयुद्धका नेतृत्व ठानेका थियौँ, ती वास्तवमा जनयुद्धकै क्रममा कुहिसकेका रहेछन् भन्ने कुरा जब शान्ति प्रक्रियामा हामी आइपुग्यौँ त्यो बेला हामीले थाहा पायौँ। एसडी मुनि बाबुरामका गुरु हुन्। पिएचडी गर्दाखेरि उहाँ इन्जिनियरिङ भारतमा पढ्दाखेरि जेएन युनिभर्सिटीका प्राध्यापक हुन्। उनले 63-64 सालतिर आएर एउटा पुस्तक लेख्नुभयो र त्यो पुस्तकमा उहाँले के कुरा सार्वजनिक गर्नुभयो भन्दाखेरि 58 सालतिर नै 58-59 सालतिर नै बाबुराम र प्रचण्ड गएर भारतमा बीबी नरसिंह रावसँग भारतको अहितमा हामी कुनै गतिविधि गर्ने छैनौँ भनेर त्यतिखेर एउटा पत्र लेखेर दिनुभएको रहेछ र हामीले यो कुरा धेरै पछि थाहा पायौँ। वास्तवमा उहाँहरूले त्यतिखेरै आत्मसमर्पण गरिसक्नु भएको रहेछ र त्यो आत्मसमर्पणलाई वास्तवमा विधिवत ढङ्गले नेपालमा कसरी ल्यान्डिङ गर्ने भन्ने सवालमा उहाँहरूले 62-63 सालतिर, मुख्यतः 62 सालमा चुनौती बैठक भएको थियो। उहाँहरूले भन्न त नाराको रूपमा ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने चाहिँ गर्नुहुन्थ्यो, तर वास्तवमा त्यो भित्री आशय रहेनछ। प्रचण्डले आफैले नेतृत्व गर्नुभएको थियो। एउटै मात्र फौजी कारवाही, जुन कारवाही यो रुकुमको खारा कारवाही थियो, त्यो खारा कारवाहीमा मात्रै उनी सुप्रिम कमान्डरको हैसियतले एउटा मोर्चामा मात्रै उहाँले चाहिँ कमान्ड गर्नुभएको थियो र त्यो कमान्ड गरेको मोर्चा हारियो। शाही सेनासँग त्यो तत्कालीन रूपमा नेकपा माओवादीले हार्यो र पछि हामीले थाहा पायौँ त्यो वास्तवमा प्रचण्डले त्यो युद्ध हराउने सोचेरै हराएका रहेछन्, जनमुक्ति सेना हारेको रहेनछ। र त्यो दुईवटा डिभिजनलाई एकै समयमा आक्रमण गर्नु निर्देशन दिनुपर्नेमा उहाँले दुई समयमा छुट्टा छुट्टै तरिकाले आक्रमण गर्ने उहाँले निर्देशन दिनुभयो। एउटा पासाङको टोली जो अहिले उपराष्ट्रपति हुनुहुन्छ उहाँ पहिले गएर आक्रमण गर्नुभयो र एउटै मोर्चामा शाही सेना त्यतिखेर केन्द्रित हुँदाखेरि त्यो एउटा पासाङको मोर्चाले मात्र त्यहाँ छिचोल्न सकेन, ठुलो क्षति भयो। अर्को जनार्दन शर्मा जो विगतमा मन्त्री पनि भए, उनी डिभिजन कमान्डर थिए, उनले पनि चाहिँ त्यहाँ गएर आक्रमण गर्ने कुरा थियो, उनी पुगिसकेको थिएन। उनी ट्रेन्च खन्दै अगाडि बढ्दै थियो, त्यो खन्दै अगाडि बढ्ने क्रममा उता पासाङको ठुलो क्षति भइसकेको थियो, त्यहाँ रिट्रिट गर्ने आदेश भयो। त्यहाँ सयौँ हाम्रा कमरेडहरूले शहादत प्राप्त गर्नुभयो। यस्तो ढङ्गबाट प्रचण्डले गलत ढङ्गबाट चाहिँ फौजी निर्देशन दिनुभयो। त्यसपछि पनि फेरि एउटा कारवाही सफल भयो। फेरि पछि पनि थुप्रै चाहिँ फौजी कारवाहीहरू भए। ती फौजी कारवाहीहरूमा आफूभन्दा शक्तिशाली त्यस्ता चाहिँ ब्यारेकहरू, त्यस्ता चाहिँ चौकीहरूमाथि आक्रमण गराउने जुन किसिमबाट योजना बनाए र अधिकांश यो चौकी र ब्यारेकहरूमा असफल बनाउने र यो शान्ति प्रक्रियामा आउने जस्तो किसिमबाट यस्तो वातावरण बनाउनलाई प्रचण्डले त्यो तरिका चाहिँ अपनाएको कुरा हामीले पछि नै बुझ्यौँ। अगाडि यो कुरा हामीले बुझिसकेका थिएनौँ। जब एसटी मुनिले त्यो कुरा सार्वजनिक गर्यो, सोच्दै जाँदाखेरि स्थिति त्यहाँ पुगेको रहेछ। र त्यसपछि पनि यो रुकुमको केन्द्रीय समितिको बैठक, त्यो बैठक पश्चात ढाडमा टेकेर टाउकामा हान्ने भन्ने थियो। पछाडि फेरि यो शान्ति प्रक्रिया अन्तर्गत युद्ध विराम गरेर उपत्यकामा आउने कुरा भयो र त्यतिखेर पनि हामीलाई के भनिएको थियो भन्दाखेरि हामी उपत्यकामा जाने, सहरहरू अलिक कमजोर भएका छन्, मजदुर र मध्यम वर्ग समेटेर यहाँ विद्रोह गर्ने भनेर भन्नुहुन्थ्यो। तर उहाँले विद्रोहको कहिले योजना बनाउनु भएन। पार्टीको केन्द्रीय समितिको बैठकमा उहाँले पटक पटक चाहिँ संविधान सभा बनिसकेपछि पनि माओवादीलाई संविधान बनाउन दिँदैन, त्यसो हुँदाखेरि विद्रोह नगरिकन, क्रान्ति सम्पन्न नगरिकन सम्भवै छैन भन्दै हुनुहुन्थ्यो। तर पछाडि उहाँले क्रमशः जनमुक्ति सेनालाई नेपाली सेनाबाट कब्जा गर्न लगाउने काम भयो। जबकि पार्टीको नीति के थियो भन्दाखेरि जनमुक्तिको सेनाको समायोजन र संविधान निर्माण गर्ने एकै पटक हुनुपर्छ भन्ने किसिमको त्यो सहमति थियो, पार्टीको त्यो निर्णय थियो, त्यसमा उहाँलाई प्रतिबद्ध हुनु भएन। क्रमशः सबै माओवादीले उपलब्ध गरेका ती उपलब्धिहरू एकपछि अर्को गर्दै उहाँले छोड्दै जानुभयो र आज हामी देखिरहेका छौँ उहाँ एमालेमा पतन हुनुभएको छ। नयाँ जनवादी क्रान्तिको जुन मूल लक्ष्य थियो त्यो मूल लक्ष्य छोडिसकेको अवस्था छ र आज पनि हामी सुन्दैछौँ त्यो डबल नेकपाले पनि प्रज्ञा भवनमा जनयुद्ध दिवस मनाउने रे, जसले माओवादीको टाउको छेदन गरिसकेको छ, जसले सबै कुरा छोडिसकेको छ, आज फेरि उहाँहरूले जनयुद्ध मनाउने भन्ने कुरा सुन्दाखेरि सबैलाई हाँसो लाग्दो विषय हो, हाँसो लाग्ने कुरा हो। र उहाँ एउटा चाहिँ हाँसो लाग्ने ढङ्गबाट काम गर्दै अगाडि बढिराख्नु भएको छ।
र उहाँ नेपालमा नयाँ जनवादी क्रान्ति गर्ने, देश र जनताको मुक्ति गर्ने भन्दा पनि आफ्नो व्यक्तिगत भविष्यतिर उहाँ लागिसक्नु भएको छ र ठुलो पार्टी पङ्क्तिलाई उहाँले विसर्जन गर्नुभएको छ। तर पनि हामी नेकपा क्रान्तिकारी माओवादी जो जनयुद्धका सच्चा उत्तराधिकारी हो, हामी पुनः जनयुद्धको स्पिरिट, जनयुद्धको लक्ष्य नयाँ जनवादी क्रान्ति गर्ने भन्ने जुन थियो, त्यो नयाँ जनवादी क्रान्ति पुरा गर्नको लागि हामी लागिरहेका छौँ। र नेपालमा यो अर्धसामन्ती, अर्ध औपनिवेशिक र नव औपनिवेशिक नेपाल जस्तो देशमा नयाँ जनवादी क्रान्ति सम्पन्न नगरी यो देशका समस्याहरू हल हुन सक्दैन, जनताका समस्या हल हुन सक्दैन। त्यसो हुँदाखेरि त्यो दिशामा आज नेकपा क्रान्तिकारी माओवादी लागिरहेको छ। र आज हामीले जनयुद्ध दिवस, 24औं जनयुद्ध दिवस मनाउनु भनेकै वास्तवमा नेपालमा नयाँ जनवादी क्रान्ति स्थापना गर्न, नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न त्यो दिशामा अगाडि बढ्ने प्रतिबद्धता जनाउनु हो। र हाम्रो पार्टीले आज देशैभरि, यो काठमाडौँमा मात्रै होइन, 75, 77, 76 जिल्लामा यो जनयुद्ध दिवस आज मनाइरहेको छ र हाम्रो पार्टी यो दिशामा निरन्तर रूपमा अगाडि बढिरहनेछ र सम्पूर्ण जनताको हिजो जनयुद्धको बेला जस्तो सहयोग माया दिनुभयो, त्यसै गरी भोलिका दिनहरूमा पनि दिनुहुनेछ भन्ने आशा राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त क्रान्तिकारी अभिवादन।